नमस्ते यहाँहरू सबैजनालाई। एउटा एकदम राम्रो सेसन भएको थियो कि एउटा आमासँग है, उहाँले भन्नुभयो कि किन मेरो छोरी र मेरो बुहारी बिच सम्बन्ध नराम्रो हुन्छ रानी, किनभने जति ट्राई गरे पनि बुहारी र आफ्नो छोरीमा नराम्रो रिलेसनसिप छ, त्यसले गर्दाखेरि छोरा टाढियो, हामीहरू टाढियौँ, गर्ने के, म एकदमै थाकेँ भन्नुहुन्छ। घर घरबाट सुरु गर्न पर्यो। जब आमा बुवाहरूले नि आफ्नो छोरीलाई कन्यादान गरेर अब तिम्रो घर, तिम्रो श्रीमानको घर, हामी चाहिँ अब पराया भयौँ भनिन्छ नि, त्यो कुरा भन्न नहुने कुरा हो। किनभने आमा बुवाले त्यो शब्द भन्दाखेरि नि त्यो छोरी आफ्नो घरको न घाटको हुन्छ। भनेको मेरो घर के हो त, म हुर्केको घर मेरो घर होइन त, किन मैले बिहा गर्ने बित्तिकै म टाढिन्छु, मलाई पनि मेरो आमा बुवा चाहिन्छ नि त। आमा भनिरहेको आमाले मलाई टाढा पारिदिन्छ, बुवाले अब तिमी अरूको सम्पत्ति भन्छन् भन्ने बित्तिकै त्यो छोरी कन्फ्युजनमा हुन्छ। त्यो इमोसन्स, त्यो फ्रस्ट्रेसन, त्यो कन्फ्युजनमा जब दाई या भाइको बिहा भएर एउटा अर्को केटी, अर्काको छोरी त्यो घरमा आउँछ जो उसको घर थियो नि, उसलाई झन् जेलसी हुन्छ र उसले नपाएको माया, ऊ तडपिरहेको माया, आमा बुवा कहाँबाट तडपेको माया, त्यही आमा बुवाले अर्काको छोरीलाई ल छोरी भनेर welcome गर्छन्। त्यसपछि त्यो घर छोडेर गएको छोरी एकदमै अन्यलमा पर्छ र साइकोलोजिकली उसले त्यो बुहारीलाई या त्यो भाउजूलाई एक्सेप्ट गर्न सक्दिनन्, किनभने उसको ठाउँमा एउटा अर्को केटी आएको छ। आमा बुवाको माया, उसलाई चाहिएको आमा बुवाको माया आफ्नै आमा बाउले अरूलाई दिइरहेछ भन्ने उसको सोचमा आउँछ। त्यसपछि त्यो घरमा प्रब्लम सुरु हुन्छ। त्यसैले नन्द आमाजुहरूलाई गाली गर्ने अगाडि आमा बुवाहरूले पनि सोच्नुपर्छ कि उहाँहरूको बिहेभियरमा केही चेन्ज आएको छ त छोरीप्रति, बिहा गरेर गएको छोरीप्रति। यदि छोरीलाई परेको बेलामा तपाईँहरूले होइन तिमी अब उनीहरूको सम्पत्ति त्यही नै डिल गर भन्दाखेरि त्यो छोरी जाने कहाँ, अनि उसले नपाएको माया अर्को बुहारीले त्यो टेक ओभर गर्दाखेरि त्यहाँ जेलसी सुरु हुन्छ। सबैको नहोला तर याद गर्नुहोस्। त्यसैले आफ्नो घरमा सुख शान्ति राख्ने हो भने नि आमा बुवाले बिर्सिनुहुन्न कि बिहा गरेर गएको छोरी पनि आफ्नै छोरी हो कि। अर्काको छोरीलाई घरमा ल्याउनुहोस्, बुहारीलाई छोरी बनाउनुहोस्, तर आफ्नो छोरीलाई पराया नगर्नुहोला, किनभने त्यसमा इस्युजहरू बन्छ, इमोसनल साइकोलोजिकल इस्युहरू बन्दाखेरि नि घर घरमा टेन्सन हुन्छ, दाजुबहिनीहरू बोल्न बन्द गर्छन्, आमा बुवामा सासू ससुराहरूको त्यो टेन्सन आउँछ। भनेपछि धेरै प्रब्लम्सहरू त्यहाँबाट सुरु हुन्छ। त्यसैले आमा बुवाहरूको रिस्पोन्सिबिलिटी हो त्यो छोरीलाई पनि छोरी नै भन्ने, माया गर्ने र भित्र ल्याएको एउटा बुहारीलाई पनि छोरीको वेमा माया गर्ने। त्यो गर्दाखेरि रिलेसनसिप राम्रो भएर जान्छ। त्यही भएर मेरो विचारमा चाहिँ आमा बुवाको नै गल्ती हो जब छोरीलाई पराया भनिन्छ बिहा गर्ने बित्तिकै। नमस्ते, बाई।